गगन थापाज्यू, कम्तीमा तपाईलाई यो सरकारले अध्यादेश मार्फत नियुक्त गर्न लागेको प्रधान न्यायाधीशका विषयमा बोल्ने तपाईको नैतिक अधिकार र नैतिक आधार छैन। तपाई हिजो पार्टीको महामन्त्री हुँदाखेरि तपाईका पार्टीले गरेका कुकर्मको सूची जारी गर्ने हो भने विश्वको सबैभन्दा ठुलो पुस्तक हुन्छ। तपाईहरूले नियुक्त गरेका न्यायाधीश खुशी प्रसाद थारू र अर्जुन महर्जनलाई, जसले तपाईका राष्ट्रिय दाजु र राष्ट्रिय भाउजूले आफ्ना खल्तीबाट निकालेका थिए, के का लागि निकालेका थिए? 20 जना नेपाली नागरिकलाई, गरिबलाई इँटा भट्टामा हालेर जिउँदै जलाएर मार्ने तपाईका नेता कांग्रेस नेता अफ्ताब आलमलाई रिहा गर्नका लागि। अन्तत उनीहरूले रिहा पनि गरे। तपाईलाई लाज लाग्दैन यस्ता कुरा गर्नलाई? तपाई पार्टीमा महामन्त्री हुँदाखेरि तपाईले तिनै कुकर्मलाई साथ दिँदै जानुभयो। महाभारतमा भीष्म पितामह पनि साँच्चै राम्रा र असल व्यक्ति थिए, तर उनले कुकर्मको साथ दिएकाले इतिहासकै सबैभन्दा दर्दनाक मृत्युवरण गर्नु पर्यो। गगन थापाज्यू, यो कुरालाई अलिकति विचार गरेर बोल्नुहोला। तपाई महामन्त्री हुँदाका बखतमा तपाईले पार्टीबाट विद्रोह गरेर त्यो कुकर्मको विरोध गर्दै नयाँ पार्टी बनाएको भएदेखि तपाईलाई म सल्युट गर्थेँ। आज मरेको बाघको जुङ्गा उखालेर तपाई आफूले आफूलाई महान र वीर भन्नुहुन्छ, लाज लाग्दैन? तपाई महामन्त्री हुँदाखेरि तपाईको पार्टीले गरेका कुकर्महरूको आँखा चिम्लेर समर्थन गर्नुहुन्थ्यो। तपाई आफ्नो राजनीतिक अभिष्ट पूरा गर्नका लागि एसियाकै भ्रष्टाचारकी देवी तपाईकी राष्ट्रिय भाउजू आर्जु देउबाको चरण चुम्बन गरेर फरियाको फेरो नसमाइकन तपाई आफ्नो राजनीतिको बैतरणी तर्न सक्नुहुन्न थियो र सक्नु पनि भएन। तत्कालीन अवस्थामा तपाई महामन्त्री हुँदाका बखत तपाईको पार्टीलाई पार्टी भन्दिन, त्यो एउटा अनैतिकताको दोकान थियो। त्यो दोकानमा अनैतिक काम मात्रै हुन्थ्यो। विद्याको मन्दिर मानिने विश्वविद्यालयका उपकुलपतिहरू त्यो दोकानमा बिक्री हुन्थे। न्यायको मन्दिर मानिने न्यायपालिकाका न्यायाधीशहरू त्यहाँ बिक्री हुन्थे। देशको कूटनीतिलाई विश्वभरि फैल्याउने राजदूतहरू त्यहाँ बिक्री वितरण हुन्थे। देशको कानुन बनाउने सांसदको टिकट त्यहाँ बिक्री हुन्थ्यो। गाउँपालिका नगरपालिकाका मेयर उपमेयरको टिकट बिक्री हुन्थ्यो। तपाईलाई लाज लाग्दैन? दर्शकहरूलाई म एउटा उदाहरण दिन चाहन्छु। 2072 सालमा संविधानको विरोध गर्दै मधेस जलिरहेको थियो, मधेस आन्दोलन भइरहेको थियो। त्यतिखेर राष्ट्रसङ्घ मिसनको परीक्षा दिएर आफ्नो ड्युटीमा जाँदै गरेका प्रहरी असै थमन विकलाई एम्बुलेन्समा गइरहेको अवस्थामा पहाडी मूलको भएकै कारणले गर्दाखेरि महोत्तरीमा उनलाई एम्बुलेन्सबाट निकालेर दर्दनाक तरिकाले उनलाई मारियो, पिटेरै मारियो। ती पिटेर मार्नेका अभियुक्त ज्यानमारालाई पार्टीमा भित्र्याएर स्वागत सम्मान गर्ने यिनै गगन थापा र विश्वप्रकाश शर्मा हुन्। त्यतिखेर यिनीहरूको बुद्धि खुलेन। आज मरेका बाघको जुङ्गा उखालेर अनि म चाहिँ पार्टीको सभापति हुँ, मैले जे बोल्दा पनि हुन्छ भन्ने कुरा तपाईँले गर्नुभयो भने यो तपाईँको महाभुल हुन्छ। गगन थापाज्यू, आफ्नो पार्टी सुधार्नतिर लाग्नुहोस्। यस्ता कुराहरू गरेर यो सरकारको कम्तीमा विरोध गर्ने तपाईँको अधिकार छैन र तपाईँहरूको अधिकार छैन। आज यो देशलाई जर्जर अवस्थामा छोडेर, पार्टीलाई जर्जर अवस्थामा छोडेर भागेर, देश छोडेर भाग्ने तपाईँका दाजु भाउजूका विषयमा बोल्नुहोस्। उनीहरूलाई देश भित्र्याएर उनीहरूलाई यो देशमा गरेको कुकर्मको सजाय दिनुहोस्। हिजो तपाईँका पार्टी उपसभापति धनराज गुरुङलाई प्रश्न सोध्नुहोस्, 14 करोड गरिब जनताले सहकारीमा जम्मा गरेको पैसा किन खाइस् भनेर उनलाई सोध्नुहोस्। अनि जति पनि तपाईँहरूले गरेका कुकर्महरू थिए ती कुकर्मको आत्मा आलोचना गरेर पार्टी सुधारेर सम्पूर्ण पार्टीलाई एक ढिक्का बनाएर अनि बोल्नुहोस्। अहिले तपाईँसँग बोल्ने अधिकार पनि छैन, तपाईँको नैतिकता पनि छैन। तपाईँले अधिकार र नैतिकता सम्पूर्ण कुरो हिजोको दिनमा बिक्री गर्नुभएको छ। फेरि पनि भन्छु, हिजोका दिनमा जेनजी विद्रोह हुनुभन्दा अगाडि त्यो कुकर्मको भण्डाफोर गरेर तपाईँले विद्रोह गरेर पार्टी बनाउनु भएको भएदेखि तपाईँलाई म सल्युट गर्थेँ, 6 पटक सल्युट गर्थेँ। मरेको बाघको जुङ्गा उखालेर म चाहिँ जङ्गलको राजा हुँ र म ठुलो मान्छे हुँ भनेर सियालले उफ्रेको सुहाउँदैन गगन थापाज्यू। तपाईँ पहिला आफू सुध्रिनुहोस्, आफूले गरेका कुकर्मको आत्मा आलोचना गरेर अगाडि बढ्नुहोस् र आफ्नो घर सुधार्नुहोस् पहिला।